हेर्दै हुनुहुन्छ सिनेपार्टी। आज हामीसँग हुनुहुन्छ सुजन गाउँपालिका 4 फर्साटीकरका सितारा मोबाइल सेन्टरका प्रोपराइटर हुनुहुन्छ राज अर्यालजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार।
पछिल्लो समयमा एकदमै चर्चामा आउनुभएको भन्दा पनि पसल चाहिँ एकदमै चर्चामा आएको सितारा मोबाइल सेन्टरका प्रोपराइटर हुनुहुन्छ राज अर्यालजी।
हजुर भन्नुहोस्। होइन, चर्चामा आउनुभएको भन्दा पनि केही फरक पर्दैन होइन। म चाहिँ पसल बाहेक होइन बाहिरतिर चाहिँ अरू पनि क्षेत्रमा चाहिँ संलग्न छु होइन।
हजुर एकदमै। अरू कुन कुन क्षेत्रमा संलग्न भएर चाहिँ यतिको चर्चामा आउनु भएको छ? सितारा मोबाइल सेन्टर भनेको चाहिँ जो कोहीले पनि चिन्न चाहिँ सक्नुहुनेछ।
म चाहिँ यतैतिर हाम्रो लोकलतिर होइन म्युजिक भिडियो चाहिँ मोडलिङ गरिराखेको छु होइन। सायद हजुरलाई अवगत होला या नहोला होइन।
हजुर एकदमै
म चाहिँ आज तपाईँको सिने पार्टीमा चाहिँ म खुलाउन चाहेँ।
के भयो यस्तै अपर्च्युनिटी त पुरा।
पसल गरेको मैले आजभन्दा 10 वर्ष अगाडिदेखि सितारा मोबाइल सेन्टरको नाममा पसल सञ्चालन गर्दै आइरहेको छु। अहिलेसम्म चाहिँ भनौँ राम्रै छ भनौँ।
राम्रै हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ, आफूलाई चाहिँ पसलबाट एकदमै सन्तुष्टि भएको अनुभव गर्नुभएको छ।
अब ठाउँ अनुसार आफ्ना ग्राहक अनुसार र हुन्छ नि यहाँको मार्जिन अनुसार चाहिँ ठिकै मान्नुपर्छ। यतिखेर अहिले हाम्रो
यति बेला पछिल्लो समयमा हाम्रो सुजन गाउँपालिका 4 फर्सालीकरमा धेरै पसलहरू खुलिरहेका छन्, अझै पनि खुलिरहेका छन् र आजभन्दा विगत 10 वर्ष 20 वर्ष अगाडि पनि खुलिसकेका थिए। त्यतिमध्ये पनि सितारा मोबाइल सेन्टर भनेर एकदमै चर्चामा रहेको पसल भनेर चिनिन्छ यो। यसको चर्चामा आउनुको मेन रहस्य चाहिँ के
जनता जान्न चाहन्छन्।
पर्सा टिकटमै पहिलो मोबाइल पसल हामीले थियो अनि एकजना साथी अहिले उहाँ पनि निरन्तर हुनुहुन्छ र बिचमा जति पनि पसलहरू खुले 5 महिना 6 महिना 1 वर्ष होइन सञ्चालन गर्दै अनि त्यसपछि बन्द गर्ने, कोही विदेश जाने, त्यो क्रम चाहिँ बढिरहेको थियो। हामीले चाहिँ अब निरन्तर रूपमा होइन घरि घाटा घरि नाफा त्यस्तै क्रममा चाहिँ हामीले चाहिँ अहिलेसम्म सञ्चालनमै छौँ र जहाँसम्म चाहिँ राम्रै छ भन्नुपर्छ।
भनेपछि एकदमै राम्रो छ भन्नुपर्ने भयो। मेरो न्युज आयो, म जानुपर्छ।
एकदमै राम्रो होइन, एकदमै राम्रो होइन, सन्तुष्टि मानौँ न।
न्युज आयो कि न्युज आयो, न्युज आयो दाइ सुन्नु।